ग्यालेक्सी न्युज our live.
देशैभरका सामुदायिक विद्यालयमा पठन पाठन ठप्प पार्दै काठमाडौँ आएर आन्दोलनमा होमिएका शिक्षकहरूसँग सरकारले पटक पटकको छलफलपछि 6 बुँदे र 5 बुँदे सहमति गर्यो। नेपाल शिक्षक महासंघसँग असोज 5 गते र राहत शिक्षकहरूसँग असोज 12 गते सहमति गरेसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता भए। सरकारसँगको सहमतिपछि शिक्षकहरू कर्मथलोमा फर्किए। संसदमा भदौ 27 गते दर्ता भएको शिक्षा विधेयकमा सहमतिका बुँदा समावेश नगरी सरकारले प्रक्रियामा लैजाने निर्णय गर्यो। प्रतिनिधि सभामा शुक्रबार उक्त विधेयकमाथि छलफल सुरु भएको छ। तर पहिलो गाँसमै ढुङ्गा भने झैँ सैद्धान्तिक छलफलकै क्रममा सत्ता र प्रतिपक्ष दलका सांसदहरूले विधेयकको औचित्य र यसको उत्पत्तिमाथि प्रश्न उठाउँदै स्वार्थ समूहको इच्छा अनुसार विधेयक आएको आरोप लगाएपछि सरकार र शिक्षक बीचको सम्झौता कार्यान्वयनमा आशंकाको पहाड तेर्सिएको छ। सरकारले संसदमा दर्ता भएको विधेयक फिर्ता लिएर शिक्षक संघको सहमति अनुसार नयाँ विधेयक अघि बढाउने बाटो भन्दा प्रक्रियामा अघि बढेको विधेयकमै संशोधन दर्ता गराएर माग सम्बोधन गर्ने सहज बाटो अपनाएको देखिन्छ।
सरकारले देखेको यो सहज बाटोबाट विधेयकलाई निष्कर्षमा पुर्याउन सांसदहरूको साथ सहयोग पहिलो आवश्यकता बन्नेछ। तर शुक्रबारको प्रतिनिधि सभामा देखिएको परिदृश्यले सरकारले अपनाएको यो प्रक्रिया शिरको कपाल गन्न जस्तै कठिन देखिएको छ। शिक्षक महासंघसँग भएको 6 बुँदे र राहत शिक्षकहरूसँग भएको 5 बुँदे सहमति कार्यान्वयनमा लैजान 35 अर्ब रुपैयाँ थप आवश्यक पर्ने देखिएको सरकारले सहमतिपछिको यो दुई सातामा सरकारवाला कुनै निकायसँग विधेयकमा सर्वसम्मत जुटाउने पहल गरेन, जुन दुर्भाग्यपूर्ण छ। संसदमा बहुमत बोकेको सत्ता गठबन्धनका सांसदहरू नै विधेयकले बीच बाटोमै युटर्न लिएको र घुमेर संसद प्रवेश गर्दा अनेकन उल्झन बोकेर आएको तर्क गर्दैछन्। देशका भविष्यलाई चक र डस्टरले उज्यालो भविष्य कोरिदिँदै आफ्नो पुरा जीवन स्कुल र घर गर्दै बिताएका शिक्षकहरूको भविष्य फेरि पनि अन्यलमा पर्ने अवस्था आए अर्को दुर्भाग्यपूर्ण हुनेछ। प्रतिनिधि सभाको रोस्टममा सांसदहरूले धारणा राख्दै गर्दा होस् वा भोलिका दिनमा विषयगत समितिमा सदस्यहरूले दफा दफामा छलफल गर्दै गर्दा किन नहोस्, विधेयकमा सहमति जुट्न आवश्यक छ, जसले आगामी दिनमा देशैभरका शिक्षकहरू सरकारले उपलब्ध गराएको विद्यालय पोसाकमा नै फेरि पनि संघीय राजधानी आउनुपर्ने बाध्यता नबनोस्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
शिक्षा विधेयकमाथि संसदमा छलफल सुरु। पर्याप्त छलफल बिना नै आएको विधेयकले सही निकास दिनेमा सांसदहरूको आशंका। विधेयकको मस्यौदामा स्वार्थपूर्ण समूह हावी भएको जिकिर।
नेपालगञ्जमा भड्किएको सामाजिक सद्भाव फर्काउन सबै पक्ष सक्रिय। निषेधाज्ञा र कर्फ्यू आदेश भने कायमै। प्रमुख जिल्लाधिकारी आचार्य भन्छन्, पूर्ववत अवस्थामा फर्काउने पहल जारी छ।
कोसीका मुख्यमन्त्री कार्कीले भोलि प्रदेश सभाबाट विश्वासको मत लिने। राप्रपा पर्ख र हेरको अवस्थामा कंग्रेस भने संविधानको अर्को धारा कोर्दै।
यस वर्षको नोबेल शान्ति पुरस्कार इरानी मानवाधिकार कर्मी नरगिस मोहम्मदीलाई। इरानमा महिलामाथि हुने शोषण विरुद्धको लडाईँ र मानवाधिकारको प्रवर्धनका लागि पुरस्कार प्रदान गरिने।
र चीनमा जारी 19औं एसियाडमा नेपालले पदकको खाता खोल्यो। महिला कबड्डीको सेमिफाइनलमा भारतसँग पराजित हुँदा काँस्यमा सीमित। कराते र भलिबलमा निराशाजनक प्रदर्शन।
संसद सचिवालयमा दर्ता भएको 23 दिनपछि प्रस्तावित शिक्षा कानूनबारे सदनमा छलफल सुरु भएको छ। विद्यालय शिक्षा सम्बन्धित कानूनलाई संशोधन गर्न बनेको विधेयक 2080लाई सरकारले 2052 सालपछि आएको बहुप्रतीक्षित ऐन बताएको छ। तर शुक्रबारदेखि संसदमा छलफल सुरु भइरहँदा सांसदहरूले यसको औचित्यमाथि प्रश्न तेर्स्याएका छन्। आवश्यक छलफल बिना नै तयार विधेयकको मसौदामाथि संसदमा सुरु बहसले सही निकास दिनेमा सत्ता र प्रतिपक्षका सांसदहरूले गम्भीर आशंका व्यक्त गरेका छन्।
शुक्रबारको प्रतिनिधि सभामा शिक्षा मन्त्री अशोक कुमार राईलाई विद्यालय शिक्षा विधेयक छलफलका लागि प्रस्ताव पेश गर्न सभामुख देवराज घिमिरेले अनुमति दिए। लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध जनाए। उनीहरू संसदको सम्पत्ति बनिसकेको विधेयकबारे सरकारले बीच बाटोमा सहमति गरेको र उक्त विषयमा शिक्षा मन्त्रीले सुरुमै जानकारी दिनुपर्ने अडानमा देखिए।
र वार्ता गरेर केही सहमतिहरू पनि गरेको छ। यसको अर्थ के भयो त भन्दा तपाईँको संशोधनको लागि सरकार पक्ष तयार भइसकेको देखियो। तर आज हामी सैद्धान्तिक छलफल के का विषयमा गर्छौँ सभामुख महोदय? त्यो संशोधन सरकारले शिक्षक सङ्गठनहरूसँग गरेको वार्ताको विषयमा गर्छौँ कि र आज चाहिँ टेबल भएको विधेयकको विषयमा गर्छौँ, यो विषय चाहिँ अस्पष्ट छ सभामुख महोदय। त्यसकारणले मन्त्रीज्यूले शिक्षक सङ्गठनहरूसँग गरेको जुन सम्झौता छ त्यो यो सदनलाई जानकारी गराउनु पर्यो सभामुख महोदय, त्यसपछि मात्रै यो छलफल अगाडि बढाउनु पर्यो। हाम्रो भनाइ यही हो।
विद्यालय शिक्षा विधेयक 2080 सरकारवालासँग पर्याप्त छलफल बिना नै आएको सांसदहरूको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले जनताको प्रतिक्रियाका लागि छलफलमा लैजान गरेको प्रस्ताव सदनको आजको बैठकले बहुमतले अस्वीकार गर्यो। सो लगत्तै सुरु भएको विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेकपा एमालेका रघुजी पन्तले सरकारले उल्टो बाटो हिँडेर ल्याएको विधेयकले संसदको मानमर्दन गरेको आरोप लगाए।
शिक्षकहरूसँग सरकारले गरेको सम्झौता यो विधेयकमा कसरी कर्पोरेट हुन्छ? सरकारले त्यहाँ सम्झौता गर्यो, तर सरकारले त्यो गरेको सम्झौता यो संसद मान्न बाध्य छ? बाध्य छैन। संसदले विधेयक आफ्नो विवेकले बनाउँछ, आफ्नो दृष्टिकोणको आधारमा संसदले विधेयक बनाउँछ। तर सरकारले त्यो विधेयकमा प्रस्तुत गरेका र संविधानका भावना भन्दाका विपरीत सम्झौताहरू गर्दै हिँडेपछि त विधेयक बनाउनु त गाह्रो होला। यो विधेयकलाई प्रस्तुत गर्ने बिल्कुल उल्टो तरिका भयो। आइन्दादेखि सरकारले यस्तो नगरोस्।
छलफलमा भाग लिँदै जनता समाजवादी पार्टीका प्रदीप यादवले शिक्षा कानुन बनाउँदा सरकारले तालुकदार निकायसँग भन्दा स्वार्थ समूहसँग कुराकानी गरेकाले उनीहरूको स्वार्थ हाबी भएको दावी गरे।
संसदमा पठाउनको निमित्त त्यो विधेयक नै हेरफेर भयो अरे, स्वयं प्रधानमन्त्री स्वीकार गर्नुभएको छ। यसको मतलब हाम्रो कानुनमाथि स्वार्थ समूहको कहीँ कब्जा त छैन, कहीँ स्वार्थ समूहले यो सबै कानुन बनाइरहेको त छैन, कुनै ठुलो षड्यन्त्रकारीहरूको हात त छैन। यो सबै कुरामा सरकार संवेदनशील र गम्भीर हुनुपर्छ।
त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लामो समयपछि आएको विधेयकमा पनि पर्याप्त छलफल हुन नसकेको टिप्पणी गर्दै यसले उत्साह भर्न नसकेको दावी गरे। जनमत पार्टीका अध्यक्ष सीके राउतले विधेयकमा जिल्ला शिक्षा कार्यालय बिउताउन खोजिएकाले प्रस्तावित कानुनलाई सङ्घीयता विरोधीको संज्ञा दिए।
हामी सबैको सहमति एउटै कुरामा छ कि यो आउनुपर्ने थियो, आयो भन्ने बाहेक यसले के ल्यायो र के दिनेछ भन्ने कुरामा हामी कसैलाई पनि सकारात्मक रूपमा यसले आशा जगाउने काम गरेको छैन। अहिले हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई यसले सम्बोधन गर्न सकेको छैन।
यो विधेयक चाहिँ संघीयता विरोधी देखिएको छ। जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ, निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डले चाहिँ केन्द्रमा राख्नु हुँदैन, सङ्घमा राख्नु हुँदैन, त्यसलाई कमसेकम प्रदेशसम्ममा राख्नु पर्दछ।
शुक्रबारको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले विधेयक मार्फत शिक्षकहरूको सुविधा वृद्धि गर्नुपर्ने तर्क गरेका छन्। शिक्षकहरूलाई निजामती कर्मचारी अनुसारको सुविधा दिनुपर्ने, दुई थरी शिक्षाको अन्त्य गरिनुपर्ने, संविधान तह बेमेल प्रावधान सच्याउनुपर्ने लगायतका माग सांसदहरूका छन्। लामो समयको प्रतीक्षापछि गत भदौ 27 गते विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभाको संसद सचिवालयमा दर्ता भएको थियो। दर्ता लगत्तै शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघले विरोधका कार्यक्रम सार्वजनिक गर्यो। 18 बुँदे मागसहित काठमाडौँमा जम्मा भएका देशभरका शिक्षकहरूले असोज 3 गतेदेखि चरणबद्ध आन्दोलन घोषणा गर्दै कानुन सच्याउन दबाब दिए। आन्दोलन र सहमतिका बीच दुई समूहमा विभाजित बनेका शिक्षकहरूसँग सरकारले माग सम्बोधनको आश्वासन दिएको छ। प्रक्रियामा अघि बढेको विधेयकमा संशोधन गर्दै सरकारले उनीहरूको माग सम्बोधन गर्नुपर्नेछ, तर कानुन कस्तो बनाउने भन्ने पूर्ण अधिकार संसदमा निहित छ। मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
प्रतिनिधि सभाको बैठकमा विद्यालय शिक्षा विधेयकबारे सैद्धान्तिक छलफल सुरु भएको छ। शुक्रबारको बैठकमा उक्त विधेयकबारे सांसदहरूले राखेका धारणा यस्तो छन्।
यसलाई राजनीतिक युद्धस्थल होइन, प्राज्ञिक र ज्ञानको स्थल बनाउनुको निम्ति चाहिँ नि आवश्यक पहल र द्वन्द्व पीडित शिक्षकहरूलाई पनि विशेष रूपबाट व्यवस्थापन गर्नतिर यो ऐन उन्मुख हुनुपर्छ। हामीले ढिलो गरेर आए पनि समग्र रूपबाट शिक्षा नीति, शिक्षा ऐन जस्ता कुराहरूमा हामीले सबैको समग्रतामा चाहिँ एकता र सहमति कायम नगरिकन यसलाई झारा टार्ने दृष्टिकोणले, औपचारिकता पुर्याउने दृष्टिकोणले मात्रै शिक्षा ऐन आयो भने अहिलेको स्थितिबाट झन् गिर्ने अवस्था हुन्छ। झन् बढ्ता राजनीतिकरणका स्थितिहरू दिन प्रतिदिन बढ्दै गएको छ। यो राजनीतिकरण होइन, यसलाई चाहिँ प्राज्ञिकरण गर्ने कुरातिर चाहिँ नि हामी सबैले समग्र रूपबाट कुन बाटो उपयुक्त हुन्छ त्यो सोचौँ। र।
मलाई लाग्छ सबैभन्दा पहिला हामीले विद्यालय शिक्षा भनेर जसरी यो सङ्घीय सरकारले यो ऐन ल्याएको छ, यसमा नै हामी अवधारणागत हिसाबले गलत ट्र्याकमा छौँ भन्ने मलाई लाग्छ। किनभने हामीले सङ्घीय शिक्षा कस्तो हुनुपर्ने अथवा शिक्षा आफैमा कस्तो हुनुपर्ने, 2028 सालपछि आज हामी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दैछौँ भने आजको शिक्षा कस्तो हो भन्ने बारेमा स्पष्ट धारणा यो ऐनले दिनुपर्ने, त्यसमा अस्पष्टता छ। त्यसैले यसका बारेमा धेरै छलफल बहस गर्न बाँकी छ। सरकारवालाहरूसँग कुनै छलफल नगरी यो विधेयक ल्याइएको छ। त्यसैले यसमा थुप्रै अस्पष्टता र कमी कमजोरी छन् भन्ने कुरा सरकारले स्वीकार गर्नुपर्छ।
नेपाल सरकारले 52 वर्षपछि विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यो विधेयक ल्याएको छ। सबभन्दा पहिले म सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो विधेयक हाम्रो विद्यालय शिक्षालाई व्यवस्थित गर्ने असाध्यै महत्त्वपूर्ण हो र शिक्षाको जग पनि हो। त्यसैले यसका लागि व्यापक छलफलको आवश्यकता छ। यसका लागि म सबैसँग सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अपिल पनि गर्दछु।
विधेयकले शिक्षकको नियुक्ति, सरुवा, कार्य सम्पादनका विषयमा आवश्यक राष्ट्रिय मापदण्ड नियमहरू बनाइसकेपछि यसको कसरी कार्यान्वयन गर्ने, कार्यान्वयनलाई कसरी वस्तुनिष्ठ, पूर्वग्राही मुक्त र राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने भन्ने विषयमा बढी छलफल गर्नुपर्ने देखिन्छ। अझ म त भन्छु विधेयकको पुनर्लेखन नै गर्न आवश्यक छ। र अन्त्यमा यो विधेयकले शिक्षक समुदाय, शिक्षाको गुणस्तर, विद्यार्थी र अभिभावकको लागि जितको विषय बनोस्, राष्ट्रको समृद्धि आधार निर्माण गर्न पर्याप्त बनोस्। धन्यवाद।
यसलाई हामीले परिमार्जन गर्नुपर्छ। साँच्चीकै अहिलेको चाहिँ हाम्रो मुलुकको आवश्यकताको प्रतिनिधित्व गर्नुपर्छ। शैक्षिक विभेदको अन्त्य गर्नुपर्ने गर्ने गरी नै यो शिक्षा विधेयक पास गर्नुपर्ने हुन्छ। तसर्थ यसको दफावार छलफलमै हामीले यसका अपूर्णताहरू, कमजोरीहरूलाई हामीले सच्याउनेछौँ। तर यो समस्या होइन, यो समाधान हो। समाधानको प्रक्रियासँग केन्द्रित छ र नपुगेका र अपूर्णतालाई यो सम्मानित सदनले चाहिँ पूर्णता प्रदान गर्दै परिमार्जनसहित साँच्चीकै अहिलेको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, बजारमा बिक्ने र टिक्ने चाहिँ अब दक्ष जनशक्ति र गुणस्तरीय जनशक्ति उत्पादन गर्न यो शिक्षा विधेयक सफल हुनेछ भन्ने अपेक्षासहित यो नेपाल सरकारलाई शिक्षा विधेयक लामो समयपछि शैक्षिक समस्याको दीर्घकालीन समाधान गर्ने सङ्कल्पसहित यो शिक्षा विधेयक पेश गरेकोमा हार्दिक धन्यवाद।
अहिलेको शिक्षा ऐनलाई म यस्तो भन्न चाहन्छु, संविधान विपरीत बन्न पाउँदैन, संविधान सम्मत हुनुपर्छ। र त्यहाँभित्र रहेका केही पोजिटिभ पक्षहरू मैले अध्ययन गर्न पाएँ, जुन मैले पढ्दाखेरि आवधिक पद उन्नतिको कुरा गरेको छ 10-10 वर्षमा, त्यो राम्रो पक्ष हो। शिक्षाको दरबन्दीलाई बढाएको छ, त्यो राम्रो पक्ष हो। तर फेरि म के भन्न चाहन्छु भने संविधान अनुसार अबको शिक्षा स्थानीय तहलाई हामीले संविधानमा दिइसकेका छौँ, तर अहिले संविधान अनुसार नआएको कुराले मेरो चित्त दुखिराखेको छ। मैले के भन्न चाहन्छु भने सभामुख महोदय, अब राष्ट्रिय शिक्षा बोर्डलाई प्रदेशतिर जानु पर्यो। अब चाहिँ 12सम्मको परीक्षा प्रदेशले लिनु पर्यो, 8सम्मको परीक्षा स्थानीय तहले लिनु पर्यो, 12 पछिको परीक्षा सङ्घले हेर्नु पर्यो। अब शिक्षालाई यसरी गरेन भने हामी कसरी सङ्घीयताको कल्पना गर्छौँ? सङ्घीयतामा शिक्षालाई हामी संविधान अनुसार जान सकेन भने सङ्घीय शिक्षा ऐनको औचित्य रहन सक्दैन।
शिक्षा क्षेत्र बिरामी छ, हामी सबैलाई थाहा छ। लामो समयदेखि शिक्षा क्षेत्र बिरामी छ। जब कुनै बिरामी उपचार गर्न लगिन्छ भने त्यसको सबभन्दा पहिले समस्या के हो, किन ज्वरो आयो भन्ने थाहा पाउनु पर्छ। मलाई यो विधेयकले त्यो ज्वरो थाहा पाए जस्तो अनुभूत हुँदैन। हाम्रो शिक्षाले आत्मनिर्भर हुन सिकाएन। हाम्रो शिक्षाले श्रमलाई सम्मान गर्न सिकाएन।
हाम्रो शिक्षाले संस्कार, संस्कृति, नैतिक र सामाजिक बन्न सिकाएन, राष्ट्र, राष्ट्रियता र स्वाभिमानी बन्न सिकाएन। हाम्रो शिक्षाले सिप र ज्ञानलाई प्रयोग गरेर गर्ने विधि र ठाउँसँगै जुक्ति सिकाएन। हाम्रो शिक्षाले खोज, अनुसन्धान, अध्ययन र प्रयोगबाट आविष्कार वा समयको परिवर्तन सहितको क्रिएसन गर्न सिकाएन। यो हाम्रो बिरामी हो जस्तो लाग्छ।
अब केही न्युज संक्षेपमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिक दलहरूप्रति फैलिरहेको वितृष्णा अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। मेची महाकाली समाजवादी जागरण अभियान अन्तर्गत हेटौँडामा आज आयोजित सभालाई सम्बोधन गर्दै एमाले नेपालले सोही भ्रम चिर्न देशव्यापी अभियान सञ्चालन गरेको दावी गरे। दल र तिनका नेताहरूले देशका लागि केही गरेनन् भन्ने भ्रम आम नागरिकमा रहेको र यसले निराशा बढाएको उनको तर्क थियो। गत असोज 14 गते सुरु भएको 15 दिने मेची महाकाली अभियान अन्तर्गत नेकपा एसले शुक्रबार हेटौँडामा सभा गरेको हो। उक्त सभालाई सम्मानित नेता झलनाथ खनाल, उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, सचिव रामकुमारी झाँक्री लगायतका नेताले सम्बोधन गरेका थिए। सभाअघि नेकपा एसले हेटौँडा बजार क्षेत्रमा र्याली समेत निकालेको थियो। मध्य प्रदेश सरकारले फेरि मन्त्रालय फुटाएर सातौं पटक मन्त्रीमण्डल पुनर्गठन गरेको छ। 4 महिनादेखि बिना विभागीय मन्त्री रहेकी जसपाकी सुरिता शाहलाई जिम्मेवारी दिन जनमतको भागमा रहेको शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएर एक मन्त्रालय थपेको हो। सो मन्त्रालय फुटाएर खेलकुद तथा समाज कल्याण मन्त्रालय र शिक्षा तथा संस्कृति मन्त्रालयको बनाइएको छ। सुरिता शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रालय र यसअघि शिक्षा तथा समाज कल्याण मन्त्री रहेका जनमतका संसदीय दलका नेता महेश प्रसाद यादवलाई शिक्षा तथा संस्कृति मन्त्रालयको जिम्मेवारी दिइएको छ। तर मुख्यमन्त्रीले मनपरी ढंगले आफ्नो भागको मन्त्रालय फोडेको भन्दै जनमत पार्टी असन्तुष्ट बनेको छ।
करिब 61 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मध्ये 25 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। थुनचेक बहस सकिएपछि जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले 25 जनालाई थुनामा पठाउने आदेश दिएको हो। भन्सार एजेन्ट रुक्मिना सुब्बालाई भने 5 लाख रुपैयाँ धरोटीमा रिहा गर्न भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले 29 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर गरेको थियो। अभियुक्त मध्येका 26 जनालाई प्रहरीले पक्राउ गरे पनि 3 जना अझै फरार छन्। पक्राउ परेका मध्ये 7 जना चिनिया नागरिक हुन्। हङकङबाट मोटरसाइकलको ब्रेकसुमा ल्याइएको सुन राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल बाहिरबाट साउन 2 गते नियन्त्रणमा लिएको थियो। संघीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै शुक्रबारदेखि स्थानीय तहका कर्मचारीहरूले अत्यावश्यक बाहेकका सबै सेवा रोकेका छन्। माग सम्बोधनमा सरकार गम्भीर नबनेको निष्कर्षसहित स्थानीय तहका कर्मचारीहरूले नियमित काम रोकेका हुन्। मंगलबार उनीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई भेटेर मागबारे जानकारी गराएका थिए। माग सम्बोधनका लागि दिएको समयभित्र सरकार गम्भीर नबनेपछि शुक्रबारदेखि आन्दोलनका थप कार्यक्रमसहित सङ्घर्षमा उत्रिएको उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिका सहित शहरी क्षेत्रका नगरपालिकाहरूमा कर्मचारीले सांकेतिक रूपमा मात्रै सेवा प्रभावित गराएका छन्। ग्रामीण क्षेत्रका स्थानीय तहहरूमा उपस्थित भए पनि कर्मचारीहरूले पेन डाउन भन्दै नियमित सेवा दिएनन्। कार्यालय खुले पनि आन्दोलनका कारण सेवाग्राहीले शास्ति भोग्नु परेको छ। स्थानीय तहमा पनि ट्रेड युनियन अधिकार दिनुपर्ने, अन्तरतह सरुवा लागू हुनुपर्ने, समायोजन भएका कर्मचारीको उचित व्यवस्थापन हुनुपर्ने, तीन तहकै कर्मचारीलाई समान वृत्ति विकासको अवसर दिनुपर्ने, स्थानीय तहमा कर्मचारी कल्याण कोष अनिवार्य गर्नुपर्ने लगायतका माग स्थानीय तहका कर्मचारीको छ। देशभरका स्थानीय तहमा करिब 63,000 कर्मचारीको दरबन्दी छ, तर दरबन्दी अनुसार कर्मचारी पदपूर्ति नभएकाले कति कर्मचारी आन्दोलनमा छन् भन्ने स्पष्ट छैन। गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा चापाकोट स्याङ्जाका सिनियर अहेब बिन्दु कोइराला विरुद्ध विशेष अदालतमा अभियोग पत्र दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोइराला विरुद्ध 90,39,620 रुपैयाँ बराबरको गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा आरोपपत्र दायर गरेको हो। सिनियर अहेब कोइराला सरकारी सेवामा रहँदा 2054 कार्तिक 5 गतेदेखि 2078 मङ्सिर 1 गतेसम्म आर्जन गरेको सम्पत्तिको विषयमा आयोगले अनुसन्धान गरेको थियो।
सो अवधिमा कोइरालाले 2,97,81,802 रुपैयाँ बराबरको आय आर्जन गरेको पाइएको छ। सोही अवधिमा सिनियर अहेब कोइरालाले 3,88,21,422 रुपैयाँ बराबरको खर्च तथा लगानी गरेको अनुसन्धानको क्रममा फेला परेको आयोगले जनाएको छ। कुल आयभन्दा खर्च तथा लगानी बढी रहेको तथा त्यसको स्रोत समेत नखुलेको पाइएपछि आयोगले अनियमितता भएको निष्कर्षसहित मुद्दा दर्ता गरेको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
सामाजिक सञ्जालको एउटा स्ट्याटसलाई लिएर सुरु भएको विवादले अशान्त बनेको बाँकेको नेपालगञ्ज उपमहानगर क्षेत्र अझै शान्त बनेको छैन। बाँके प्रशासनले मंगलबारदेखि लगाएको कर्फ्यू केही खुकुलो बनाए पनि पूर्ण रूपमा हटाएको भने छैन। दिउँसोको समयमा निषेधाज्ञा लगाएको प्रशासनले राति कर्फ्यू आदेश जारी गर्दै आएको छ। सामाजिक सद्भाव कायम गर्ने विषयमा नमुना सहरको उपमा पाउँदै आएको उपमहानगरमा देखिएको विवाद समाधानका लागि प्रशासन सहित तालुकदार निकाय हर सम्भव प्रयासमा छन्, तर शान्त उन्मुख रहे पनि ढुक्क हुने अवस्था भने अझै बनिसकेको छैन।
सामाजिक सद्भाव कायम गर्दै लामो समयदेखि नमुना सहरको उपमा पाएको नेपालगञ्ज कहिले रोगले त कहिले महामारीले आक्रान्त बन्दै आएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा एक अपरिचित व्यक्तिले लेखेको स्ट्याटसले उत्पन्न विवादले नेपालगञ्ज अहिले अशान्त छ। मंगलबारदेखि नेपालगञ्जका सडकमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले गस्ती बढाएका छन्। समूहमा हिँड्न रोक लगाइएको छ, जुलुस निकाल्न पाइन्न, पोस्टर र पर्चा टाँस्न र बाँड्न पनि पाइन्न।
र्यालीको रुटकै सन्दर्भमा पनि हामीले कुन कुन एरियाहरू भनरेबल एरियाहरू हुनसक्छ ती एरियाहरूको पहिचान गरेर हामीले खास खास एरियाहरूबाट मात्रै र्यालीहरू निकालेर हामीले त्यो अन्तिममा पुग्ने र उहाँहरूका जुन र्याली निकाल्ने जुन हाम्रा साथीभाइहरू हुन्छ उहाँहरूको पनि मर्म भावनालाई बुझेर तपाईँको त्यो खालको काम गरिदिन सकेका थियो र व्यवस्थापन गरिदिन सकेका थियो भने मलाई लाग्छ र्याली पनि शिष्ट व्यवस्थित हुन सक्थ्यो होला भन्ने मलाई लाग्छ। र काहीँ न काहीँ हामीले अहिले अमुक रूपमा कसैलाई दोष दिनुभन्दा पनि हामी हाम्रा व्यवस्थापकीय कुराहरूलाई पनि हामीले व्यवस्थापन गर्न सकियो भने त्यो अझ राम्रो हुन्छ र शान्तिपूर्ण ढङ्गले चाहिँ यस्ता खालका जुलुसहरू आन्दोलनहरू अगाडि बढ्न सक्छ।
गत आइतबार आफ्नो धार्मिक आस्थामा चोट पुर्याउने गरी कुनै व्यक्तिले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भन्दै मुस्लिम समुदायले विरोध जनायो। विरोधपछि ती युवाले स्ट्याटस हटाउँदै माफी मागे, तर विरोध जनाउने क्रममा मुस्लिम समुदायले गाली गलौज गरेको भन्दै हिन्दू समुदाय सडकमा उत्रिएपछि नेपालगञ्ज अशान्त बन्न पुग्यो। ओमकार समुदायको अगुवाईमा मंगलबार भएको र्यालीमा ढुङ्गा प्रहार भएपछि नेपालगञ्जमा सामाजिक सद्भाव डगमगायो अनि प्रशासनले नेपालगञ्ज उपमहानगर क्षेत्रमा कर्फ्यू आदेश जारी गर्यो।
विगतका अनुभवहरूले हामीलाई के सिकाइरहेको छ भन्दाखेरि यो जस्ता घटनाहरू साम्प्रदायिक दङ्गाको रूपमा चाहिँ घटे र मानवीय क्षति समेत हामीले बेहोर्नु पर्यो, त्यो नेपालगञ्जवासीहरूलाई राम्रोसँग थाहा छ र अहिले पनि त्यही प्रकृतिको चाहिँ द्वन्द्व निम्त्याउने जुन प्रयत्नहरू गरिरहेको छ त्यो बारेमा पनि यहाँका नेपालगञ्जवासीहरूलाई राम्रो कुरो थाहा छ। प्रहरी प्रशासनहरू, आम नागरिकहरू सबैको एक मत हुनुपर्छ र त्यस्ता खालको तत्त्वहरूलाई परास्त गर्नुपर्छ। नेपालगञ्ज सहर साँच्चै नै सामाजिक सद्भावको सहरको रूपमा चाहिँ हामीले विश्वमा चिनाउनुपर्छ। त्यसको लागि चाहिँ हामी सबै एक भएर लाग्नुपर्छ भन्ने म यो आह्वान गर्न चाहन्छु।
नेपालगञ्जमा तत्काल कर्फ्यू र निषेधाज्ञा खोल्ने अवस्था नभएको बुझाइ बाँके प्रशासनको छ। सामाजिक सद्भाव कायम गर्दै नेपालगञ्जलाई पूर्ववत अवस्थामा फर्काउन प्रशासनले दलका प्रतिनिधि, धार्मिक क्षेत्रका अगुवा, नागरिक समाजका प्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरूसँग बारम्बार छलफल गरेको छ। मंगलबारदेखि लगाइएको कर्फ्यू खुकुलो बनाइए पनि पूर्ण रूपमा खोलिएको पनि छैन। बिहान 6 बजेदेखि राति 8 बजेसम्म कर्फ्यू हटाइए पनि प्रशासनले निषेधाज्ञा कायम राखेको छ। रातिको समयमा कर्फ्यू जारी छ। सुनामी आउनु पूर्वको शान्त समुद्र जस्तो नेपालगञ्ज अहिले नबनोस् भन्ने कुरामा सबै सचेत रहनुपर्ने आवश्यकता देखिन्छ।
को लागि जुन हिजो र अस्ति 2-4 दिन एक हप्ताभित्र जो कुराहरू यो गलत गतिविधि भयो, यो एकदम निन्दनीय हो। आपसमा मिलेर बस्दाको सहर र एक आपसमा लड्दाको सहरको फरक हुन्छ। हामी सबै कुनै पक्षले अलि बढी क्षति हुन्छ, कुनै पक्षले अलि कम क्षति हुन्छ। त्यो चाहिँ गलत हो र चाहिँ त्यसमा यहाँका नेपाली दाजुभाइहरू चाहिँ त्यो आपसमा भिड्नेवाला थिएन। म अहिले तपाईँले के आग्रह गर्न चाहन्छु भने अहिले हामी पत्ता लगायौँ भने कतिजना चाहिँ जुन अस्ति कर्फ्यू लागेको बेलामा र पुलिससँग झडपमा र दुवै समुदाय बीचको झडपमा कतिजना नेपाली घाइते भयो भने त्योबाट नि पत्ता लाग्छ कि हाम्रो यो नेपालगञ्ज सहरले को व्यक्तिले चाहिँ यो दङ्गा मचाउन खोजिरहेछ।
त्रासदीका बीच नेपालगञ्जवासीको दिनचर्या समेत खलबलिएको छ। विद्यालय जाने बालबालिका हुन् वा दैनिक उपभोग्य वस्तु खरिदका लागि बजार पसल छिर्ने उपभोक्ता किन नहुन्, कतैबाट ढुङ्गामुढा भइहाल्छ कि भन्ने पिरोलोमा देखिन्छन्। अस्पताल हिँडेका बिरामी हुन् वा नेपालगञ्ज भएर यात्रा गर्ने लामो तथा छोटो दूरीका यात्रु नै किन नहुन्, गन्तव्यमा पुगिन्न कि भन्ने कुराले चिन्तित देखिन्छन्। बारम्बारको प्रदर्शन र विरोधले भौतिक संरचनामा क्षति भइरहेको छ। प्रदर्शनले हरेक क्षेत्र प्रभावित छ। व्यापार व्यवसाय पनि चौपट बन्दै गएको छ। नजिकै गरेका चाडपर्वलाई लक्षित गरी हुने व्यापार प्रभावित हुने देखिएको छ।
र अब आइरहेको चाडपर्व ढुक्कसँग मनाए हुन्छ। हामी सबैसँग, मुस्लिम साथीहरूसँग पनि हिन्दू साथीहरूसँग पनि एकदम संयमित भएर अगाडि बढ्नुहोस्, चाडपर्व मनाउनुहोस् र म अग्रिम शुभकामना पनि दिन चाहन्छु। त्यस्तो घटना घटाउने व्यक्तिहरू नेपालगञ्जका र नेपालगञ्ज महानगरवासी हुन सक्दैनन्। यो बाहिरी तत्त्वहरू लागि परेका छन्। त्यो बाहिरी तत्त्वहरूले दुवै समुदाय मिलेर लखेट्न जरुरी छ।
नेपालगञ्जमा सामाजिक सद्भाव कायम राख्न हिन्दू र मुस्लिम समुदायका अगुवाहरूले यसअघि नै सामूहिक अपील गरिसकेका छन्। दशैं तिहार होस् वा बकरीद र ईद उल फितर किन नहोस्, नेपालगञ्जवासीले कहिल्यै तेरो र मेरो चाडपर्व भनेका छैनन्। तीजमा दर बोकेर इस्लाम महिला छिमेकी हिन्दू सहपाठीकोमा पुग्दै आएकी छन् अनि बकर ईदमा फलफुलको भारी बोकेर घाम झुल्किनु अघि नै हिन्दू महिला इस्लाम महिलाको घरमा ढोका ढकढक्याउन पुग्छिन्। उसो भए सामाजिक सञ्जालमा लेखिएको एउटा स्ट्याटसलाई मात्रै लिएर नेपालगञ्जका सडकमा तोडफोड किन, टायर बालेर प्रदर्शन किन? आगामी दिनमा सामाजिक सद्भाव कायम राख्दै नेपालगञ्जलाई नमुना सहरकै परिचय दिन सबै पक्ष सक्रिय बन्न आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
हामीसँगको कुराकानीमा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले नेपालगञ्जलाई पहिलेकै अवस्थामा फर्काउन पहल भइरहेको बताएका छन्।
नेपालगञ्जमा कर्फ्यूको अवस्था छ, तर कर्फ्यू पूर्ण छैन। हामीले त्यसलाई चाहिँ समयअनुसार परिवर्तन गरिरहेछौँ। अहिले रातिको समय मात्रै कर्फ्यू छ, दिउँसो चाहिँ निषेधाज्ञा मात्रै छ। नेपालगञ्ज विविधताको सहर हो। यो विविधता बिचमा चाहिँ जहिले पनि उत्पादकत्व छ, यसको आफ्नै शैली छ। पक्कै पनि यो शैली चाहिँ पुनरुत्थान हुनेछ र नेपालगञ्जले नयाँ स्वरूप प्राप्त गर्नेछ भन्ने मलाई विश्वास छ। कर्फ्यू अन्तिम विकल्प होइन। हामी त्यसै कारणले पनि कर्फ्यूको समय खुकुलो बनाएको हो र निषेधाज्ञामा छ। कर्फ्यूको अलावा हामीले विभिन्न ग्रुपहरू छन्, ग्रुप अफ पिपुलहरू छन्, विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छन्, त्योसँग र राजनैतिक दलहरूसँग नियमित रूपमा हामी छलफल गरिरहेछौँ। त्यो छलफलले पक्कै पनि एउटा निष्कर्षमा पुर्याउनुपर्छ र पुग्छ भन्ने मलाई विश्वास छ। त्यसले खास फरक परेको छैन। सिमानामा हाम्रो नियमित कामहरू, नियमित प्रकृतिका कामहरू भएको छन् र सीमा व्यवस्थापनमा चुनौती भएको छैन। बरु बेला छ, दसैँको बेलामा चाहिँ धेरै मान्छेहरूको फ्लो, अब इन्डियाबाट फर्किने मान्छेहरूको फ्लो हुन्छ, तिनीहरूलाई कर्फ्यू अथवा निषेधाज्ञा भयो भने हामीले सुरक्षित स्थानमा पुर्याइदिने र पठाइदिने समेत काम गरेका छौँ। जसले जसले अस्थिर बनाउने गर्छ तिनीहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। तर अब हामीले चाहिँ अहिले नेपालगञ्जमा भएको घटनाको पृष्ठभूमि हेर्नुपर्छ। यो सामाजिक सञ्जालमा लेखिएका विषयका कारणले हो। सामाजिक सञ्जालमा लेखिने विषयहरूका कसैले छद्म नामबाट लेख्छ, कहिले कुनैले अर्को नामबाट लेख्छ, कसैले नामले चाहिँ अब कुनै अर्को वर्ग, अर्को धर्म, अर्को जात, अर्को लिङ्गबाट नामबाट गर्छ। ती सबै कुराहरू आइडेन्टिफाई गरेर मात्रै हुन्छ। अहिले यी सबै कुराहरू अनुसन्धानका क्रममा छन्। पक्कै पनि यिनीहरूको प्रक्रियाले निष्कर्षमा पुग्छ।
धार्मिक सहिष्णुता कायम राख्ने विशेष भूमिका निर्वाह गर्नुपर्ने दायित्व सरकारको हो। सत्तारूढ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संघीय सांसदले सबैले सबै किसिमको सद्भाव कायम राख्नुपर्ने बताएका छन्।
समाजमा आवेगको कुराले अन्ततः कुनै पनि समुदायको हित हुँदैन। एउटा धर्मको पालना गरिरहँदै गर्दा अर्को धर्मका प्रति श्रद्धा राख्ने कुरा, एउटा धर्मका प्रति विश्वास गरिरहँदै गर्दा अर्को धर्मका प्रति अनास्था नफैलाउने कुरा हामी सबैको निमित्त साझा कर्तव्यको विषय हो भन्ने कुरो आत्मसात गर्दै गर्दा यो समस्या आउँदैन। झन् अहिले जे जस्ता घटना भइरहेका छन्, खास गरी पहिला धरानमा भयो, त्यस पछाडि सर्लाहीमा भयो, अहिले फेरि नेपालगञ्जमा भयो। झन् यो एउटा घटनाक्रम भन्ने कुरा भन्दा पनि यो प्रवृत्तिको रूपमा विकास हुनु हुँदैन। यसलाई कसरी हुन्छ एउटा समन्वयमा लिनुपर्छ। अब सरकारले गर्ने गतिविधिहरू बडा जिम्मेवारपूर्ण ढङ्गको भएर आयो। सरकारले चाहिँ गर्ने कर्महरूले नागरिकमा विश्वासहरू सिर्जना गर्न थाल्यो। संसदमा हुने हाम्रा प्रस्तुतिहरूले परिपक्वता, संयम र जिम्मेवारी बनाउन थाल्यो भने त्यसको प्रभाव समाजमा पर्छ। रोस्टमबाट उभिएर विश्वप्रकाश शर्माले बोल्दै गर्दाखेरि अत्यन्तै आवेगको अभिव्यक्ति राख्यो भने विश्वप्रकाश शर्मालाई समर्थन गरिरहेको पार्टीको सदस्यले त्यो आवेगलाई बढाएर लान्छ कि घटाएर लाँदैन। त्यसमा सरकारको गतिविधिहरूले पनि यो कुरा बढाउने कुरालाई चाहिँ प्रतिपक्षको गतिविधिले यस्तो खालको कुरालाई बढाउने कुरालाई हामी राजनीतिक कर्मीको कारणले बढाउने कुरालाई बल पुर्याएको छ कि।
सबैतिर अराजकता भयो, स्वच्छन्दता भयो, अनुशासनहीनता भयो। यसको कारण चाहिँ जनताहरूले जहाँ जे गरे पनि हुन्छ भन्ने ठाउँमा परिस्थिति पुग्यो, जसका कारणले गर्दा साम्प्रदायिक द्वन्द्वहरू, हिंसाहरू भड्किन थाले। धर्म धर्म हामी यसरी मिलेर बसेको एउटा धार्मिक सहिष्णुता कायम भएको एउटा बहुलतामा आधारित हाम्रो समाज हो। तर हामीले सबै जातीय सद्भाव छ, धार्मिक सद्भाव छ, यस बमोजिम हामी अगाडि बढिरहेका थियौँ। तर सरकारका प्रधानमन्त्री स्वयं 84 सालको निर्वाचनको अहिले भोट माग्दै उहाँले के गर्दै हुनुहुन्छ भने मलाई 84 सालमा हामीलाई बहुमत दिनुहोस्, हामी जातीय आधारमा देश चाहिँ पहिचानको राज्य निर्माण गरिदिन्छु भन्नुहुन्छ। त्यसको असर अर्को धर्ममा पर्छ, अर्को समुदायमा पर्छ, अर्को क्षेत्रमा पर्छ। एवं रीतिले आगो विभिन्न हिसाबले सल्किन थाल्यो, भुसको आगो सरह सल्किरहेको छ। यसले चाहिँ समग्र देशको एउटा चाहिँ हामी मिलेर बसेको समाजलाई नै एउटा असहजतातर्फ लान खोजेको एउटा चिन्ता व्यक्त गर्ने ठाउँमा हामीलाई पुर्याएको छ। यसको मुख्य कारण चाहिँ सरकार हो।
यस वर्षको नोबेल शान्ति पुरस्कार इरानी मानवाधिकारकर्मी नरगिस मोहम्मदीलाई प्रदान गरिने भएको छ। शुक्रबार आयोजित एक कार्यक्रमका बीच रोयल स्विडिस एकाडेमीले सन् 2023 को नोबेल शान्ति पुरस्कार विजेता घोषणा गरेको हो। इरानमा महिलामाथि हुने गरेको शोषण विरुद्ध लडेको र मानवाधिकारको प्रवर्धनमा लागेको भन्दै एकाडेमीले नरगिसलाई नोबेल शान्ति पुरस्कार दिने घोषणा गरेको हो। नरगिस मोहम्मदीको साहसिक सङ्घर्षले व्यक्तिगत रूपमा ठूलो क्षति भोग्नु परेको एकाडेमीले जनाएको छ। नरगिसले पत्रकारका रूपमा इरानमा लामो समय काम गरेकी थिइन्। उनले पत्रकारिता मार्फत महिलामाथि भएका थिचोमिचो विरुद्ध आवाज उठाउँदै आएकी थिइन्। उनलाई यसै वर्ष संयुक्त राष्ट्रसङ्घले प्रेस स्वतन्त्रता पुरस्कार प्रदान गरेको थियो। नरगिससहित इरानी अन्य दुई पत्रकार निलोफर हमिदी र एलाहे मोहम्मदीलाई राष्ट्रसङ्घले गत मेमा प्रेस स्वतन्त्रता पुरस्कार प्रदान गरेको थियो। 51 वर्षीय नरगिसले जेलबाटै महिला विरुद्ध हुने यौन हिंसाका बारेमा आवाज उठाउँदै आएकी छिन्। पटक पटक विभिन्न मुद्दामा जेल परेकी नरगिस पछिल्लो पटक भने राष्ट्रिय सुरक्षामाथि आँच आउने र राज्य विरुद्ध दुष्प्रचार गरेको आरोपमा जेल परेकी हुन्। नरगिसलाई 10 वर्ष 9 महिना जेल सजाय सुनाइएको छ। त्यस्तै उनी विरुद्ध 154 कोर्राको पनि सजाय सुनाइएको थियो, तर मानवाधिकार समूहका अनुसार भने उक्त सजाय अहिलेसम्म दिइएको छैन। त्यस्तै उनीमाथि यात्रा र अन्य प्रतिबन्ध पनि लगाइएको छ। उनलाई 13 पटक पक्राउ गरिएको छ भने जम्मा 31 वर्ष जेल सजाय सुनाइएको छ। आगामी डिसेम्बर 10 मा विजेतालाई 10 लाख अमेरिकी डलर र मेडल पुरस्कार प्रदान गरिनेछ।
सरकारले दशैंका लागि आगामी सोमबारदेखि सार्वजनिक यातायातको अग्रिम बुकिङ खुला गर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज यातायात व्यवसायी संघको छलफलपछि सरकारले सोमबारदेखि अग्रिम बुकिङ खुला गर्ने निर्णय गरेको यातायात व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। अग्रिम बुकिङ खुला गर्ने निर्णय भए पनि हेल्प डेस्क, सवारी भाडा कति राख्ने, कुन कुन रुटमा सवारी साधन कति चलाउने भन्ने बारे निर्णय हुन बाँकी छ। यसबारे निर्णय लिन यातायात व्यवस्था विभागमा छलफल भइरहेको सिटौलाले बताए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
दशैं नजिकिँदैछ, अब देशभरका सबै सडक व्यस्त हुन्छन्। त्यसमाथि पनि सबैभन्दा बढी चाप पर्ने पृथ्वी राजमार्गमा दैनिक हजारौं सवारी साधन गुड्ने गर्छन्। तर यो राजमार्गको अवस्था नाजुक रहेको छ। सवारी चाप धान्न नसक्ने गरी धेरै ठाउँ भत्किएको यो राजमार्ग दशैं अघि मर्मत सम्भार हुने सम्भावना निकै कम देखिन्छ।
नागढुङ्गा मुगलिन सडक आयोजना अन्तर्गत पर्ने सडक खण्डको स्तरोन्नति सुरु भएको छ। विश्व बैङ्कको 19 अर्ब ऋण सहयोगमा स्तरोन्नति थालिएको यो सडक 3 खण्डमा विभाजन गरेर निर्माण भइरहेको छ।
धेरै जस्तो समस्या के छ भन्दाखेरि एक हिसाबले बाटो बनाउँदा राम्रै कुरा हो, तर जाममा चाहिँ भन्ने टाइममा चाहिँ हामी सामान पुऱ्याउन सकिँदैन। खाल्टोखुल्टी धेरै छ सर। त्यो विषयमा चाहिँ अलिकति के भन्न चाहन्छु भने अलिकति राम्रो बनाइदिए हामीलाई पनि अलिकति सहज हुन्थ्यो। धेरै जस्तो अब पत्ता भाँच्ने, टायर पड्किने, खाल्टोखुल्टोले गर्दाखेरि गाडीहरू धेरै बिग्रिने समस्याहरू आइरहेछ।
बाटो बनाइराखेको छ, यसका कारणले तपाईँहरूलाई के कस्ता समस्या भइराखेका छन्?
समस्या त बेस गरी समस्या छैन। अहिले पोखरा पुग्नलाई 10 घन्टा लाग्छ, अब 5 घन्टाको बाटो 200 किलोमिटर बाटोलाई। सास्ती त बेस गरी बाटोको कारणले सबहरूलाई पुरैलाई घाटा छ, गाडीवालालाई पुरैलाई घाटा छ, केही पनि फाइदा छैन। अब हिलोमा पर्छ, पानीमा पर्छ, अहिले पानीले गर्दा बाटोले गर्दा एकदमै घाटा छ।
राजधानी प्रवेश गर्ने मुख्य नाकाको निर्माण प्रगति सन्तोषजनक हुन नसक्दा मन्त्री भएपछि अनुगमनमा निस्कने मन्त्रीहरूले दिएको निर्देशन पनि पालना भएको देखिँदैन।
टाइममै सक्नुपर्छ, जे जस्तो असुविधा छ हामीले हाम्रो तर्फबाट किन दुईपल्ट त मलाई लाग्छ मिनिस्ट्री आउनुभयो यो प्रोजेक्ट निरीक्षण गर्नलाई, होइन। अनि वर्ल्ड ब्याङ्कको मान्छेहरू, वर्ल्ड ब्याङ्कको कन्ट्री डाइरेक्टरदेखि लिएर अब चाहिँ यो चाहिँ एसियाको हेर्ने डाइरेक्टरहरू सबै आएर चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो तर्फबाट के तपाईँहरूलाई चाहिँ आवश्यक भनौँ न सहयोग के चाहिन्छ हामी गर्न तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो कारण के हो भने तपाईँको यो लाइफ लाइन प्रोजेक्ट भएको हुनाले सबैको चाहिँ यसमा फोकस छ। उहाँहरू सबैले चाहिँ एकदम डे टु डे दिनमा अब डिजी साहबले, पिडी साहबले, इभन सेक्रेटरीले सबैले चाहिँ के भइरहेछ, के समस्या छ, के के गरिरहनु भएको छ भनेर डे टु डे हामीसँग इन्टरेक्सन भइरहेको हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ अब सबैतिरबाट यसमा सहयोग छ, होइन। र अहिले पनि हामीले चाहिँ जस्तो मेन्टेनेन्सको हिसाबमा पनि ठाउँ ठाउँमा पटोलहरू छ, बाटो बिग्रिरहेछ, अब यसलाई मेन्टेन गर्नको लागि पनि पटक पटक हामीले कन्ट्र्याक्टरलाई भनेका पनि छौँ, उनीहरूले कोसिस पनि नगरेको पनि होइन, एकपल्ट गऱ्यो तर कस्तो भइदियो भने अब पानी हालिदिने, त्यहीँबाट पानी बगिदिने, अलिकति पब्लिकबाट पनि बेला बेला अलिकति डिस्टर्ब भइरहेको छ ठाउँ ठाउँमा चाहिँ, होइन। किनभने अब धुलो उड्छ, धुलो उडेपछि पानी हाल्नु पऱ्यो, पानी हालेपछि त्यो पिच गरे पनि पिच उडिहाल्छ।
बाटोको अवस्था एकदम नाजुक छ अहिले। बाटो जता पनि लथालिङ्ग भएको छ अवस्था जस्तो छ। अब बाटो भन्नुपर्दा अहिले पुरै नाजुक अवस्थै हो बाटोको। अहिले हिँड्न सक्ने उयो छैन। पहिला हामी 4 घन्टामा पोखरा, काठमाडौँदेखि पोखरा पुगिन्थ्यो भने अहिले तपाईँको त्यसको डबलै लाग्छ, डबलै लाग्छ।
विश्व बैङ्कको ऋण सहयोगमा बन्दै गरेको यो सडक भनेको समयमा निर्माण सम्पन्न नहुने निश्चित छ। एकातिर यसले निर्माण लागत बढाएको छ भने अर्कोतिर यात्रुहरूले पाउने सास्ती भनिसाध्य छैन। 97 किलोमिटर लम्बाइ रहेको यो सडक समयमा निर्माण सम्पन्न नहुँदा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। क्यामेरामा साधुराम लामिछानेका साथ आशुतोष अर्याल, ग्यालेक्सी 4K, Dhading.
मुख्यमन्त्रीमा नियुक्त भएको 30औं दिनमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भोलि प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। त्यसका लागि प्रदेशसभाको बैठक भोलि दिउँसो 1 बजेका लागि बस्ने गरी आह्वान भइसकेको छ। म्युजिकल चेयर जस्तो खेल भइरहेको कोशीमा कार्कीले विश्वासको मत पाउँछन् या प्रदेशसभामा फेरि सरकार गठनको अङ्कगणित सुरु हुन्छ, चासोको विषय बनेको छ।
कांग्रेस संसदीय दलका नेता उद्धव थापाले प्रदेश सभाको अध्यक्षता गरेका व्यक्तिको समर्थन लिएर बहुमत जुटाएको विषय संवैधानिक व्यवस्था विपरीत भएको भनेर सर्वोच्चले व्याख्या गरेपछि एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की पुनः मुख्यमन्त्रीको कुर्सीमा पुगे। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै म्युजिकल चेयर जस्तो बनेको कोशी प्रदेश सरकार अझै स्थिर बन्न सकेको छैन। भदौ 21 गते प्रदेश सरकारको नेतृत्व सम्हालेका कार्कीले संवैधानिक व्यवस्था अनुसार शनिबार विश्वासको मत लिन लागेका हुन्।
अहिलेसम्म हामीले गर्ने अनुमान चाहिँ के हो त भन्दा सबै राजनीतिक दलसँग बुझ्दाखेरि र हिजो राजनीतिक दलका नेता, शीर्ष नेताहरूले संसदमा व्यक्त गरेका अभिव्यक्तिहरूलाई हेर्दाखेरि कोही पनि राजनीतिक दल चाहिँ मध्यावधिको पक्षमा नभएको हुँदा मलाई लाग्छ त्यो निर्णय यो संसदलाई बचाउने नै हुन्छ र स्थिर र स्थायी सरकार दिनेतर्फ निकास निकाल्ने कुरामा नै सबै राजनीतिक दलहरू लाग्नुहुनेछ र मध्यावधि हुनबाट बचाउनुहुन्छ भन्ने कुरामा म बढी विश्वस्त र आशावादी छु। तर मध्यावधि हुँदै हुँदैन भन्ने कुरा चाहिँ छैन, किनभने सरकार बन्न सकेन भने संवैधानिक बाध्यतै यस्तो छ कि नचाहँदा नचाहँदै पनि अनिच्छापूर्वक मुलुक चाहिँ नि हाम्रो सुझबुझपूर्ण ढङ्गले हाम्रो निर्णय हुन सकेन भने मध्यावधिलाई धकेलिने सम्भावना पनि छ, तर त्यसलाई मैले झिनो सम्भावनाको रूपमा लिएको छु।
दुई पटक मुख्यमन्त्री भएका थापाको पहिलो पटकको मुख्यमन्त्री बन्ने प्रक्रिया नै गलत भएको भनेर सर्वोच्चबाट व्याख्या भएको थियो। विधि नै अवैधानिक भएपछि मुख्यमन्त्री पदले वैधानिकता नपाउँदै थापा पदमुक्त भएका थिए। दोस्रो पटक पनि बैठकको अध्यक्षता गर्ने व्यक्तिको हस्ताक्षर प्रयोग गरी बहुमत जुटाएपछि सर्वोच्चले थप व्याख्या गरेर थापालाई पदमुक्त गरिदिएको थियो। केन्द्रको सत्ता समीकरण बदलिएपछि बहुमत जुटाउन नसकेर मुख्यमन्त्री पद गुमाएका उनै कार्की दोस्रो पटक फेरि मुख्यमन्त्री बनेका छन्। उनलाई आफू आबद्ध दल नेकपा एमाले सहित राप्रपाको मतले मात्र पुग्दैन। त्यसैले राप्रपा कार्कीलाई विश्वासको मत दिने विषयमा पर्ख र हेरको अवस्थामा पुगेको छ।
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जम्मा 6वटा सिट छ। त्यसमा हामीले हाम्रो समर्थन पार्टीलाई पार्टीको हिसाबले चाहिँ हामी सरकारमा जाने कुराहरू जो छ, हामी सरकारमा जाने अवस्था हाम्रो चाहिँ छैन। नहुँदाखेरि उनीहरूको सरकार उनीहरूले चलायो भने ठिक छ, छैन भने अब हामी 5 धारा 5मा जाँदाखेरि हामीलाई समर्थन गरे भने अब उनीहरूले हाम्रो समर्थनमा रहेर चाहिँ उनीहरू बस्नुपर्छ र हाम्रो नेतृत्वमा सरकार बन्न सक्छ। त यी सबै सम्भावनाहरू चाहिँ सरकार बनाउने सम्भावनाहरू छन् र अब यो मध्यावधि जाने सम्भावना पार्टीहरूलाई सबैलाई घाटा छ, नोक्सान छ। जनतामा मत माग्न जानुपर्छ। हिजो अस्ति भर्खर चाहिँ जनताले जस्तो किसिमको म्यान्डेट दिएर चाहिँ पठाएको छ सबै दलहरूलाई, यो दलको हिसाबले चाहिँ मिलेर सरकार चाहिँ चलाउनुपर्छ कोशी प्रदेशमा। तर अब सम्भावना त्यस्तो साह्रै सजिलो खालको त सम्भावना छैन।
एमाले नेतृत्वको अहिलेको सरकार संविधानको धारा 168 को 3 बमोजिम बनेको हो। प्रतिपक्षी नेपाली काङ्ग्रेस भने कार्की नेतृत्वको वर्तमान सरकारले विश्वासको मत नपाउने र 168 को 5 बमोजिम सरकारको बागडोर सम्हाल्ने अवसर फेरि आफूमा आउनेमा ढुक्क देखिन्छ। यो धारा बमोजिम सरकार बने काङ्ग्रेस माओवादी सहितको गठबन्धनको बहुमत पुग्ने काङ्ग्रेसको विश्वास छ। दलहरू मध्यावधि निर्वाचनमा जान नचाहेकाले 168 को 5 बमोजिम बन्ने सरकारलाई एमाले पनि साथ दिने काङ्ग्रेस नेता सुनाउँछन्।
हामीले त अहिलेसम्म सरकारहरू गठन विघटन जे भए पनि कोशी प्रदेशमा मध्यावधिको सम्भावना मैले चाहिँ देखेको छैन। किनकि कुनै पनि राजनीतिक दलहरू जो कोशी प्रदेशको प्रदेश सभाभित्र प्रतिनिधित्व गर्ने दलहरू छन्, कुनै पनि दल चाहिँ मध्यावधिको पक्षमा हुनुहुन्न, छैनन्। त्यसले गर्दाखेरि जसरी पनि हामी संविधानको धारा 168 को 5 मा पुगेर सरकार निर्माण गर्दै गर्दा पनि त्यो गर्ने अवस्था बन्दै गर्दा पनि मध्यावधिलाई टाढेरै हामी चाहिँ सरकार निर्माण गर्ने र मध्यावधिमा नजाने नै भन्ने हाम्रो अहिलेसम्मको सहमति सहकार्य दलहरूसँग भइराखेको छ र हामी मध्यावधिको पक्षमा छैनौँ। मैले बुझेसम्म मध्यावधि हुँदैन।
मुख्यमन्त्रीमा नियुक्त भएदेखि नै दिनगन्ती सुरु भइसकेको कार्कीको कार्यकाल लम्बिने वा टुङ्गिने शनिबार कोशी प्रदेश सभाले निर्णय गर्नेछ। यदि बहुमत नपुग्ने अवस्था आए असार 15 गतेदेखि सुरु भएको कार्की थापा थापा कार्कीको खेल पुनः एकपटक दोहोरिनेछ। विराटनगरबाट गगन नुनियाको सहयोगमा बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
गत मंगलबारको भूकम्प पछिको अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल आज बझाङ पुगे। 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प र सो पछि आएको बारम्बारको पराकम्पले बझाङमा एकजनाको मृत्यु भयो भने 27 जना घाइते भए। भूकम्पले क्षति पुर्याएको 4 दिनपछि प्रधानमन्त्री दाहाल प्रभावितहरूको पीडा बुझ्न र प्रभावित क्षेत्रको अवलोकन गर्न बझाङ पुगेका हुन्। उनले भत्किएका घर निर्माणदेखि औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीको व्यवस्थापन लगायतका प्याकेज घोषणा गरेका छन्।
सेनाको हेलिकप्टरमा बझाङ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालको टोलीले भूकम्पबाट क्षति भएको सदरमुकाम चैनपुर स्थित जयपृथ्वी बहुमुखी क्याम्पस र चैनपुरका भत्केका घरको स्थलगत अनुगमन गरेको थियो। प्रधानमन्त्री दाहालसँगै उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ र परराष्ट्र मन्त्री एनपी साउद पनि बझाङ पुगेका थिए। भूकम्प गएको 4 दिनपछि अवलोकनमा गएका प्रधानमन्त्री दाहालले भूकम्प प्रभावितहरूको घर निर्माणदेखि औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्री व्यवस्थापन गर्ने घोषणा गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा प्रधानमन्त्री दाहालले प्रभावित नागरिकलाई राहतका साथै क्षति भएका संरचनाको पुनर्निर्माणको प्रक्रिया तत्काल अघि बढाउन मातहतका निकायलाई निर्देशन दिएका थिए। शुक्रबार बझाङ पुगेका प्रधानमन्त्रीको टोलीले अस्थायी आवास निर्माणका लागि प्रति परिवार 50,000 रकम उपलब्ध गराउने र मृतक परिवारलाई तत्काल 2 लाख प्रदान गर्ने जनाएका छन्।
गत मङ्गलबारका दिन बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट कहाँ के कति क्षति भएको छ यकिन गर्ने प्रक्रिया हामी छिटोभन्दा छिटो पुरा गर्नेछौँ। मूल्याङ्कनको यस आधारमा सामान्य मर्मत सम्भार गर्नुपर्ने र प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने भन्ने निर्धारण गरी कार्य अगाडि बढाइने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। भूकम्पबाट पूर्ण क्षति भएका घर परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न रु 50,000 उपलब्ध गराइने निर्णय पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार सङ्ख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20 हजार तत्काल राहत व्यवस्था गरिने कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले घाइते 27 जनाको निशुल्क उपचारको प्रबन्ध मिलाइएको समेत बताएका छन्। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20 हजार तत्काल राहत खर्च दिने घोषणा पनि गरे। सरकारी कार्यालय, सामुदायिक भवन, विद्यालय लगायत क्षति पुगेका संरचनाहरूको पुनर्निर्माण गर्ने उनको आश्वासन छ। मंगलबार आएको भूकम्पले बझाङमा 18 जना, अछाममा 5 जना, बाजुरामा 2 र बैतडीमा 2 जना घाइते भएको सुदूरपश्चिम प्रदेश विपद कार्य सञ्चालन केन्द्रले जनाएको छ। सुदूरपश्चिम प्रदेशभरि पूर्ण र आंशिक गरी 410 भौतिक संरचनामा क्षति पुगेको छ। प्रदेशभरि निजी घर 76 र एउटा सरकारी कार्यालयमा पूर्ण रूपमा क्षति पुगेको छ। 301वटा निजी घर, 32वटा सरकारी कार्यालयमा आंशिक क्षति पुगेको केन्द्रले जानकारी दिएको छ। ग्यालेक्सी 4K लागि बझाङबाट रूपक खड्काको रिपोर्ट।
एसियाली खेलकुदमा 13औं दक्षिण एसियाली खेलकुदका स्वर्ण विजेता विप्लव लाल श्रेष्ठ काँस्य पदक जित्न चुकेका छन्। लिम्पिङ स्पोर्ट्स भनेर जिम्नाजियममा भएको पुरुष 84 केजी माथिको काँस्य पदक भिडन्तमा विप्लव साउदी अरेबियाका तारेक अली एम हामेदीसँग 9-1 को फराकिलो अन्तरमा पराजित भए। यसअघि विप्लवले ताजिकिस्तानका उमेद साफारोभलाई 12-4 हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका थिए। विप्लव क्वार्टर फाइनलमा किर्गिस्तानका अलिदेत साडिकानोभसँग 5-1 पछि परे। विप्लवलाई हराएका साडिकानोभ फाइनल पुगेपछि विप्लवले रिपेचेज खेल्ने मौका पाएका हुन्। रिपेचेजको पहिलो चरणमा बाई पाएका विप्लवले सोझै काँस्य पदकका लागि खेल्ने अवसर पाए पनि यो अवसरलाई सदुपयोग गर्न भने सकेनन्। यस्तै महिला 61 केजी मुनि नेपालकी निरूपा दोङ तामाङ बङ्गलादेशकी हुमाइरा अख्तर अन्तरासँग 5-1 पराजित हुँदै पहिलो चरणबाट नै बाहिरिएकी छन्। महिला भलिबलमा नेपाल हङकङसँग पराजित भएको छ। 9औंदेखि 12औं स्थानसम्मको लागि भएको खेलमा हङकङसँग सोझो सेटमा पराजित भएको हो। हङकङले नेपाललाई 25-22, 25-16, 25-18 पराजित गर्यो। नेपालको यो चौथो हार हो। समूह चरणमा नेपाल भियतनाम र दक्षिण कोरियासँग सोझो सेटमा हारेको हो। यसपछि क्लासिफिकेसन म्याचमा नेपाल भारतसँग पनि पराजित भयो। अब नेपालले 11औं स्थानको लागि मङ्गोलियासँग शनिबार खेल्नेछ।
नपत्याउने खोलाले बगाउँछ भन्ने एउटा भनाइ छ। 19औं एसियाली खेलकुदमा पनि यस्तै भयो भन्दा फरक नपर्ला। प्राथमिकतामा नपरेको खेल कबड्डीले यो पटक नेपालको इज्जत जोगाइदिएको छ। एसियाली खेलकुदको 14औं दिन महिला कबड्डी टिमले नेपाललाई काँस्य दिलाएको छ, जसले यो पटक पनि नेपाल खाली हात फर्कनु नपर्ने भएको हो।
कबड्डी खेलको नेपालमा घरेलु संरचना छैन भन्दा पनि फरक पर्दैन। एकाध घरेलु प्रतियोगिता बाहेक अन्य गतिविधि लगभग ठप्प नै हो। अन्तर्राष्ट्रिय सहभागिता झन अत्यन्त न्यून। यो दयनीय अवस्थामा नेपालले एसियाली स्तरमा पदक जित्ने कल्पना बाहिरको कुरा थियो, तर कबड्डीले अशोचनीय सफलता प्राप्त गरेको छ। समूहको पहिलो खेलमा बंगलादेशलाई हराउँदै पदकको सम्भावनालाई बलियो बनायो। यसपछि दोस्रो खेलमा दावेदार इरानसँग पराजित भयो, तर पनि समूह उपविजेता बन्दै सेमी फाइनलमा पुग्दा कबड्डीले पदक पक्का गरेको थियो। रजत र स्वर्णको ढोका पनि खुल्ला थियो। तर हाङचौको जिया वसान गुवाहाटी स्पोर्ट्स सेन्टरमा आज भएको सेमिफाइनलमा भारतसँग 61-17ले पराजित भएपछि नेपाल काँस्य पदकमै सीमित बनेको हो। एक जित र दुई हारको नतिजामा नेपालले काँस्य जितेको छ। यो पदकले नेपाली जम्पर टिमको इज्जत जोगाइदिएको छ। पदक तालिकामा नेपालको नाम थपिएको छ। नेपालले एसियन गेम्समा जितेको यो 25औं पदक हो। नेपालले अहिलेसम्म 23 काँस्य र 2 रजत पदक जितेको छ। पदक जित्ने कबड्डी पाँचौं खेल हो भने टिम स्पर्धामा पदक जित्ने दोस्रो खेल हो। यसअघि 18औं एसियाडमा प्याराग्लाइडिङको टिम स्पर्धामा नेपालले रजत जितेको थियो। पहिलो सहभागितामा प्राप्त सफलता नेपाली कबड्डी टिमको लागि भने अहिलेसम्मकै ठूलो सफलता हो। सहभागिता नै हुने नहुने शङ्का थियो, अन्त्यमा कबड्डी खेललाई समावेश गरिएको हो। तर यही खेलले दिएको मेडल विशेष बनेको छ। यति मात्र होइन, एसियाली खेलकुदको यो सफलतापछि नेपाली खेलकुदले हेर्ने नजर पनि परिवर्तन हुनेमा प्रशिक्षक पार्वती राई विश्वस्त छिन्।
कबड्डीले अहिलेसम्म आफ्नो स्थान प्राप्त गर्न सकेको थिएन सफलता। यतिखेर अब कबड्डीलाई हेर्ने नजर योभन्दा अगाडि जस्तो कबड्डीमा छुट्याइने बजेटहरू एकदमै कम्ती, कबड्डी गेम प्राथमिकतामा पनि अलिक पछि नै परेको गेम हो। तर यसपालिको हाम्रो यो कोसिस, यो सङ्घर्ष र यो मेडल प्राप्तले कबड्डीलाई अब हेर्ने नजर बदलिएको छ, बदलिनुपर्छ। किनभने हामीले ऐतिहासिक कुरामालाई चाहिँ हामीले यो लेख्न सफल भएको छौँ। यो चाहिँ एउटा सफलताको कथा लेख्न सफल भएको छौँ हामी।
नेपाली टिमले एसियाली खेलकुद सुरु हुनु अगाडि भारतमा एक महिनाको प्रशिक्षण गरेको थियो। सुरु सुरुमा प्रशिक्षण गर्दा खेलाडीहरूलाई किन प्रशिक्षण गरेको भनेर जिस्काउनेहरूको पनि कमी थिएन। उनीहरूलाई महिला टिमले खेलेर पदक जितेर जवाफ दिएका छन्।
हामीले 3 महिना ट्रेनिङ जुन गरेको थियौँ, दुःख कष्ट, अब त्यो गर्मी, अब हल पनि थिएन हामीसँग, म्याट थियो तर म्याट थियो हामीसँग तर बिछाउने हल पनि थिएन। अनि हामी सिमेन्टमा ट्रेनिङ गर्थ्यौँ। सायद त्यो दुःख त्यस्तो मेहनत गरेर सायद आज हामी यो ठाउँमा पुग्यौँ। अरूले पनि भन्थ्यो कबड्डीले तिमीहरू किन ट्रेनिङ गर्छौ, तिमीहरूको गेमै हुँदैन, पार्टिसिपेटै हुँदैन तिमीहरू, त्यस्तो भन्नुहुन्थ्यो। पहिला जुन सुरुमा त्यस्तो भन्नुहुन्थ्यो, हामीलाई दुःख पनि लाग्थ्यो। एक हामी ट्रेनिङ गर्थ्यौँ, आफ्नो उसले ट्रेनिङ गर्थ्यौँ, तर त्यस्तो सुन्दाखेरि अलि कस्तो खल्लो मन हुन्थ्यो। अरू गेम पार्टिसिपेट हुने रे अरू गेमलाई सहभागिता गराउने, हाम्रो कबड्डीलाई नगराउने फिक्सै भएको थिएन। आगामी गेमहरू पनि हाम्रो कबड्डी गेम चाहिँ सक्दो धेरैभन्दा धेरै गेमहरू गराइदिनु, ताकि हाम्रो खेलाडी धेरैभन्दा धेरै उत्पादन होस्।
यो सफलतापछि कम्तीमा एउटा कभर्ड हल र निरन्तर प्रशिक्षणको व्यवस्था गरिदिन प्रशिक्षक राईले अनुरोध गरेकी छिन्।
हलको व्यवस्थापन त सातैवटा प्रदेशमा हुनुपर्छ, प्रदेश स्तरमा हुनुपर्यो र जिल्ला जिल्लामा पनि हुनुपर्यो। त्यति भइदियो भने कबड्डी खेलको विकास हुन्छ। हामीसँग अहिले पनि राष्ट्रिय खेलकुद परिषदले कबड्डीका लागि भनेर दिएको म्याट छ, त्यो म्याट बिछाउने ठाउँ छैन अहिले पनि, निश्चित हाम्रो हल नभएर। त्यसैले मैले यो राष्ट्रलाई मात्रै नभएर यो मेरो अनुरोध चाहिँ एउटा चिफ कोच, कबड्डीको चिफ कोच भएको नाताले मेरो अनुरोध चाहिँ अब मैले राष्ट्रिय खेलकुद परिषद लगायत मेरो एसोसिएसन कबड्डी सङ्घलाई पनि मेरो अनुरोध हो, तपाईँहरूको पहलमा, जोरदार पहलमा एउटा हल बनाउनु पर्यो र निरन्तर ट्रेनिङ हुने गराउने वातावरण यहाँले गरिदिनु पर्यो। र खेलाडीको प्रगति हुनुमा, खेलाडी राम्रो छनौट भएर आउनुमा, खेलाडी चाहिँ अलिकति यो गेममा पर्फेक्ट हुनुमा चाहिँ के छ भने प्रतियोगिताहरू हुनु पर्यो।
एउटा कभर्ड हल बिना नै दिएको यो सफलताको सम्पूर्ण श्रेय टिम र खेलाडीको मात्र हो। बिना लगानी र प्राथमिकतामा नपरेर पनि महिला खेलाडीले दिएको सफलता साँच्चै तारिफ योग्य छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
शिक्षा विधेयकमाथि संसदमा छलफल सुरु। पर्याप्त छलफल बिना नै आएको विधेयकले सही निकास दिनेमा सांसदहरूको आशंका। विधेयकको मस्यौदामा स्वार्थपूर्ण समूह हावी भएको जिकिर।
नेपालगञ्जमा भड्किएको सामाजिक सद्भाव फर्काउन सबै पक्ष सक्रिय। निषेधाज्ञा र कर्फ्यू आदेश पनि कायमै। प्रमुख जिल्लाधिकारी आचार्य भन्छन्, पूर्ववत अवस्थामा फर्काउने पहल जारी।
कोसीका मुख्यमन्त्री कार्कीले भोलि प्रदेश सभाबाट विश्वासको मत लिने। राप्रपा पर्ख र हेरको अवस्थामा कंग्रेस भने संविधानको अर्को धारा कुर्दै।
यस वर्षको नोबेल शान्ति पुरस्कार इरानी मानवाधिकार कर्मी नरगिस मोहम्मदीलाई इरानमा महिलामाथि हुने शोषण विरुद्धको लडाईँ र मानवाधिकारको प्रवर्धनका लागि पुरस्कार प्रदान गरिने।
र चीनमा जारी 19औं एसियाडमा नेपालले पदकको खाता खोल्यो। महिला कबड्डीको सेमिफाइनलमा भारतसँग पराजित हुँदा काँस्यमा सीमित। कराते र भलिबलमा निराशाजनक प्रदर्शन।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.